नमस्कार, कार्यक्रम मौनताको आवाजको आजको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। म भुवन भूषाल। कार्यक्रम मौनताको आवाजको आजको यो श्रृङ्खलामा कार्यक्रमको अघिल्लो अङ्कमा प्रसारण गरिएको अथक प्रयासको दोस्रो अङ्क वाचन गरेर सुनाउनेछु। यो कथा जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख एसपी गोपालचन्द्र भट्टराईले लेख्नु भएको हो। मंगलेलाई आज दिउँसोदेखि अलि बिसन्चो होला जस्तो भयो। जिउ कटकटी खायो, नातागत भए जस्तै भयो, आँखा पनि रसाएर आए। कोरोनाको बन्दाबन्दीका कारण उसको काम नभएकाले दिउँसो ऊ त्यसै टोलतिर बरालिने गर्थ्यो। तर आज त्यसो गर्न पनि उसलाई शरीरले साथ दिएन। आफ्नो छाप्रोमा एक्लै पल्टिरह्यो ऊ। मंगले निर्माण मजदुर हो। निर्माणाधीन घरको हेरचाहका लागि त्यही घर बनाउन ल्याइएका इँटा जस्ता आदि भेला पारेर बनाइएको सानो छाप्रोमा उसकी श्रीमती डोल्माको साथमा ऊ बस्ने गरेको छ। डोल्मा भने वरपरका घरहरूमा लुगा धुने र सरसफाई गर्ने आदि कामहरू गर्छे। साँझ 7 बजेतिर डोल्मा आफ्नो कामबाट फर्की। हन, के अचम्म देख्न पर्छ हौ यो टोड्का परेको आँखाले नि। आज त कोठैमा पो छ त मान्छे। डोल्माले धुमधुम्ती अँध्यारोमा बसिरहेको मंगलेलाई देखेर ठट्टा गरी, भन्छस् नि, त्यसै जिउ दुखेर आयो, कतै जानु केही गर्नु मन लागेन, म त तँलाई कहिले आउँछ भनेर कुरिबसेको। मंगलेले आफ्नो हाल बतायो। काम न काज, बेपत्तासँग चार चौरासा बुर्कुसी मार्छौ अनि जिउ दुखिहाल्छ नि। डोल्माले मंगलेको समस्यालाई सामान्य रूपमा लिँदै भनी र खाना बनाउने लगायतका काममा व्यस्त भई। मंगलेले चुपचाप ढल्केर डोल्माका क्रियाकलापहरू हेरिरह्यो। लु खाना आऊ, तातो भात भुँडीमा पसेपछि तिम्रो सिमे भूमे सब भाग्छ, जिउ त्यसै ठिक हुन्छ। डोल्माले केही समयपछि खाना पस्केर मंगलेलाई बोलाई। उहुँ, मलाई खानु मन छैन, तँ खा। मंगलेले सुती सुती भन्यो। के भन्छ, नखाए त झन् दुख्छ, बेमार पर्छ, थोपक्का आऊ, ओम्लेट बनाइदिउँ। डोल्माले फकाई। तर मंगलेले केही गरी खाना मानेन। त्यसैले रुचि नरुचि डोल्माले एक्लै खाई। भाँडा माझेर अन्य सानातिना कामहरू सकेपछि डोल्मा पनि सुत्न भनेर आई। उसले अहिले कस्तो छ भनेर मंगलेको निधार छामी र छक्क परे। हन, ज्वरो पो छ त तिमीलाई त। उसले मंगलेको शरीरको अन्य भागहरू पनि छामेर भनी, हेर कस्तो तातेको। ए, ज्वरो पो आइरहेछ, त्यही भएर पो जाडो भएर मर्दो रहेछ। मंगलेले खिस्सा हाँसेर भन्यो। डोल्माले उसको तातो शरीरमा मायाले स्पर्श गरी उसको कपाल सुमसुम्याई र एउटा ओढ्ने ओढाइदिई। लोग्नेसँगै ढल्किनलाई ऊ पनि यसो तर्खर के गर्दै थिए। अचानक झसङ्ग भएझैँ गरी ऊ जुरुक्क उठेर भनी, ऐ बुढा, कहाँ कहाँ हिँडिबस्छौ? दिनभरि कोरोना सोरोना के के भन्छ, तिमीलाई त लागेन? यस्तै ज्वरो आउँछ रे तँ लाग्दा नि। हँ? मंगलेको मुटु पनि अप्रत्याशित ढङ्गले चिसो भयो। एक किसिमले आत्तियो ऊ र बिस्तारै भन्यो, यस्तो ट्याम छ, हुनु नि के बेर। अचानक बढेको मुटुको ढुकढुकीलाई एकछिनको लागि शान्त पारेर विचार गरेपछि उसले फेरि भन्यो, कहाँ हुनु, ज्वरो आन्दैमा त्यसै आत्तिन्छ यो आइमी। एकछिन दुवैमा मौनता छायो। डोल्मा त्यसै उभिरही। केही क्षणको सोचाइ पश्चात मंगलले ज्वरोले स्याँ स्याँ गर्दै भन्यो, अब जे नि हुन सक्छ, त्यही भएर तँ चाहिँ अलि दिन अलग्गै सुत। डोल्मालाई कुरा ठिकै हो जस्तो लाग्यो। उसले भुइँमा तीन चारवटा सिमेन्टको खाली बोरा ओछ्याई, त्यसमाथि एउटा राडी बिछ्याई, सिरानीका लागि दुईवटा इँटाहरू राडीमुनि घुसारी र यसरी आफ्नो बेड तयार गरी। उसको दिल दिमाग नैराश्यता र विपदको भावले भरिएको थियो। शरीर त्यसै गलेको जस्तो भएर ऊ थचक्क आफ्नो बेडमा बसी। अचानक उसका आँखा भरिएर आए। रोक्नै नसकेपछि ऊ सुक्क सुक्क गर्दै भनी, दशा लाग्यो च्याङ्बा हामीलाई, अब के गर्ने होला, यसले त ज्यानै लिन्छ भन्छ। मंगले चुपचाप थियो। तर जब डोल्मा पुरै हताश भएर रुन थाले, उसले अलि कडा स्वरमा डोल्मालाई करायो, किन रुन्छ यो आइमी? यसले त म मरिहालेको छैन नि, जाब ज्वरो आएको छ, के के नै भो होला जस्तो पो गर्छ। तँ कोरोना लागि नि केही हुँदैन, जो रोगी छ त्यही मर्ने हो, सधैँ मान्छेलाई केही हुँदैन, चुप लागेर सुत, बिहानसम्म ठिक हुन्छ। तर ठिक भएन। राति उसको ज्वरो झन बढेर आयो। डोल्माले बेसार पानी पकाएर दिई। उसले अलिकति पियो, तर केही बिसेक भएन। ज्वरो र केही नखाएकाले नातागत भएको हो। रातभरि हँ हँ गर्दै कोल्टे फेर्दै छटपटाइरह्यो। डोल्माले पनि झिमिक्कै नगरी रात काटी। बिहान हुने बित्तिकै डोल्मा हुत्तिँदै सुप्रियाको घर गएर गेटको घन्टी बजाई। सुप्रियाका श्रीमान बिहानदेखि काम परेकाले अफिस गइसकेका थिए। छोरो पनि सुतिरहेकाले उनै गेट खोल्न ओर्ली। गेट बाहिर डोल्मा उभिरहेको देखेर छक्क पर्दै उसले सोधी, डोल्मा के भो, यति बिहानै कसरी आयो? दिदी मंगले। उसले बोल्नै सकिन। आँखाबाट बर्र आँसु खसे। ऊ केही नभनी रुन पो थाली। मंगले के भो मंगलेलाई, किन रोएकी? उत्सुकता र आश्चर्यले डोल्मालाई झकझकाउँदै सुप्रियाले सोधी। डोल्माले हिजोदेखिका सम्पूर्ण वृत्तान्त सुनाई। डोल्माका कुरा सुन्ने बित्तिकै सुप्रिया सतर्क भई र डोल्मासँग पनि केही दूरी बनाएर उभिई। आफूलाई आपत परेको बेला आफूले चिने जानेका र मनले खाएका ठुलाबडा मान्छे कहाँ सल्लाह र सहयोग माग्न आएकी थिए डोल्मा।
सुप्रियालाई भने मङ्गलेलाई हेर्ने उत्सुकताले यसरी उत्साहित बनायो कि ऊ तुरुन्तै डोल्माको साथ लागेर मङ्गलेको छाप्रोतिर दौडी, किनकि उसले अहिलेसम्म कोरोना लागेको मान्छे देखेकी थिइन र यति सजिलै त्यस्तो मान्छे देख्न पाउनु उसका लागि एउटा अवसर जस्तै भएको थियो। सुप्रिया मङ्गलेकातिर लागेको परेबाट हेरिरहेकी खत्रिनी बज्यै पनि उत्सुक भएर पछि पछि आइन्। छाप्रोमा झ्याल थिएन। प्रवेशद्वारमा झुन्ड्याइएको पुरानो तन्नाको ढोका यसो पन्छाएर सुप्रियाले भित्र हेरी। मङ्गले धुसामा गुटुमुटु परेर सुतेको थियो। मङ्गल दाई, कस्तो छ अहिले तपाईँलाई? उसको हाल बुझ्नुभन्दा पनि उसलाई हेर्ने उद्देश्यले सुप्रियाले अलि ठुलो स्वरमा सोधी। मङ्गलले ओढ्ने हटायो। सुप्रियालाई देखेर बिस्तारै उठ्यो र अलिकति हाँस्न कोसिस गर्दै भन्यो, ज्वरो छ, यो खप्पर पनि दुख्नु थालेको छ। अरू पनि केही बोल्न खोजे जस्तो गर्यो, तर ऊ त्यत्तिकै चुप भयो। जे जे भइरहेको भए पनि यो कोरोना लागेको, यसमा धेरै बुझिराख्नुपर्ने कुरा केही थिएन। त्यसैले सुप्रियाले केही नबोली एकछिन उसलाई हेरिरही र एकछिनपछि त्यहाँबाट हटी। खत्रिनी बुढीले पनि त्यसै गरी केही नबोली मङ्गलेलाई हेरिन् र त्यहाँबाट हटिन्। सुप्रियाको उत्सुकता शान्त भयो। अब बल्ल कामको कुरा आयो। उसले डोल्मालाई भनी, अब जतिसक्दो चाँडो अस्पताल लानुपर्छ। तत्कालका लागि ज्वरो घटाउनलाई सिटामोल र टाउको दुखेको कम गर्नलाई ब्रुफेन खुवाउनुपर्छ। मसँगै हिँड, मेरोमा त्यो दुईवटै औषधि छ। डोल्माले औषधि लिएर आउन्जेलसम्ममा खत्रिनी बुढीले टोलभरि खबर पुर्याइसकी छन्। मङ्गलेको छाप्रो बाटोको छेउमै थियो। अलिअलि गर्दै वरपर घरका मान्छेहरू बाटोभरि भेला हुन थाले। आफ्नै टोलमा आइपुगेको कोरोना हेर्न सबैजना उत्सुक र लालायित देखिन्थे। केटाकेटीहरूलाई ठुलाले र लोग्नेहरूलाई स्वास्नीहरूले त्यो छाप्रोको छेउछाउमा धेरै बेर नबस्नलाई कराइरहेका थिए, तर कोही मान्नेवाला थिएनन्। सबैलाई आफ्नै टोलमा आइपुगेको कोरोना प्रत्यक्ष रूपमा देख्नु थियो। टोलका अलि बुझक्कड र बोलक्कड व्यक्तिहरूका वरिपरि झुन्ड झुन्ड भएर गम्भीर अनुहार बनाउँदै मानिसहरूले यो समस्याको बारेमा आआफ्ना प्रभावशाली धारणाहरू व्यक्त गरे। कोरोना नियन्त्रण गर्न नसकेकोमा सरकारको आलोचना गरे र सबैले टोलमा आफ्नो सामाजिक सक्रियता प्रदर्शन गर्न कोसिस गरे। आफू सुरक्षित स्थानमा रहेर अरू अप्ठ्यारो वा जोखिममा परेको हेर्न ख्याल मजा हुँदैन मान्छेलाई। मङ्गलेलाई आइपरेको विपत्ति हेरेर आफ्नो भाव विरेचन कथार्सिस गरिरहेका मान्छेहरूको चहलपहल छाप्रो वरिपरि बाक्लो हुँदै गयो। वरिपरिका अग्ला अग्ला घरका झ्याल, बरन्डा र छतबाट दुर्लभ दृश्य हेर्न उत्कट अभिलाषा लिएर छाप्रोमा नजर गडाइरहेका वृद्ध वृद्धा, महिला वा केटाकेटीहरूको सङ्ख्या पनि उल्लेख नै थियो। सुप्रियाले दिएको सिटामोल र ब्रुफेन खाएपछि मङ्गलेलाई ज्वरो आउन र टाउको दुख्न अलिक कम भयो, तर उसलाई हाड जोर्नी दुख्ने, पेट दुख्ने, वाकवाकी आउने आदि इत्यादि भइ नै रहेको थियो। जतिसक्दो चाँडो अस्पताल पुर्याएमा नै बिरामीको पनि उद्धार हुन्छ र टोल पनि कोरोना सङ्क्रमणबाट मुक्त हुन्छ भन्ने जम्मा भएका मानिसहरूले निष्कर्ष निकाले। सो प्रयोजनका लागि सुप्रिया र अरू केही छिमेकीहरू मिलेर केही हजार रुपियाँ चन्दा सङ्कलन पनि गरे। तर अस्पताल लैजाने पो कसरी त? बिरामी हिँडेर जाने अवस्थामा थिएन। लकडाउनको कारण कुनै ट्याक्सी वा अन्य सवारी साधन पनि उपलब्ध थिएन। आफ्नो व्यक्तिगत गाडीमा कोही कोरोना सङ्क्रमितलाई लिएर जान तयार भएन। टोलमै एउटा ट्याक्सीवाला मान्छे थियो। उसलाई बिरामीलाई अस्पताल पुर्याउन मद्दत गर्नलाई अनुरोध गरियो, तर उसले ठाडै कोरोना लागेको बिरामी बोक्दिन भनेर नकार्यो। अब एउटै उपाय भनेको एम्बुलेन्स बोलाएर लैजाने रह्यो। एम्बुलेन्सवालाहरूसँग चिनजान भएका वा एम्बुलेन्सको फोन नम्बर भएका 4-5 जना व्यक्तिहरू त्यहाँ उपस्थित भेलामा निस्किए। तिनीहरूमध्ये केही समय अगाडि आफ्नै घरमा एम्बुलेन्स बोलाएर छोरीलाई अस्पताल लैजाने शैलेन्द्र कार्कीले एम्बुलेन्सवालासँग सम्पर्क गरे। हाल एम्बुलेन्स अन्यत्रै बिरामी बोक्न गएको र अन्य ठाउँहरूबाट समेत अनुरोध भइआएकाले आज पठाउन नसकिने उताबाट जानकारी आयो। राजेश प्रधानले नगरपालिकामा एम्बुलेन्स भएको र अनुरोध गरेमा तुरुन्तै पठाइदिने कुरा सुझाए। सम्पर्क गरियो, तर जवाफ आयो कि एम्बुलेन्स चालक हिजैदेखि सम्पर्कविहीन छ। त्यसपछि विभिन्न अस्पतालहरूमा एम्बुलेन्सको लागि अनुरोध गरियो। सबैले कुनै न कुनै कारण देखाएर पठाउन नसकिने बताए। एउटा के सेवा समिति भन्ने रहेछ, त्यसलाई रोगको बारेमा खासै नबताइकन आउनलाई अनुरोध गरियो र बल्ल यो आउन सहमत भयो। यति बेरसम्ममा मध्याह्न भइसकेको थियो। बिरामी इन्तु न चिन्तु भएर छाप्रोभित्र लडिरहेको थियो। 10 बजेतिर जाउलो बनाएर डोल्माले अलि अलग्गै बसेर दिएकी थिए। उसले अलिकति खायो पनि, तर तुरुन्तै भान्ता गरेर सबै फाल्यो। खाना नखाएकाले नातागत भएको उसको शरीर ज्वरो र अन्य शरीरको दुखाइको कारण थिलो थिलो भएको थियो। तुरुन्तै अस्पताल नपुर्याए अवस्था झन् गम्भीर हुँदै जाने निश्चित थियो। लगभग 4 बजेतिर बल्ल भनिएको एम्बुलेन्स आइपुग्यो। एम्बुलेन्स देख्ने बित्तिकै प्रारम्भिक उत्सुकता शान्त भए पश्चात छाप्रो वरिपरिबाट हराइसकेको भिड फेरि एकपटक देखा पर्यो। अहिलेसम्म एम्बुलेन्सवालालाई उद्घाटित नगरिएको कोरोना प्रसङ्ग भिडमा कसले हो कसले सुनाइदिइहालेछ। ड्राइभर त कोरोना बिरामीलाई बोक्दिन पो भन्न थाल्यो। अघि नै भन्नुभएको भए म आउने नै थिइनँ, मसँग पिपिई छैन, आफ्नो ज्यान जोखिममा राखेर कसरी लानु मैले? उसले ठाडै इन्कार गर्यो। तर भेला भएको भिडले एकमुख भएर करायो, एम्बुलेन्सले बिरामी बोक्दिन भन्न कहाँ पाइन्छ? ल यो बिरामीलाई नलिकन यो एम्बुलेन्स यहाँबाट गएको हेरौँ त।
भिडले एक किसिमले ड्राइभरलाई धम्की नै दियो। जबरजस्ती गरेपछि आफ्नो केही नलाग्ने देखेर बल्ल ऊ सहमत भयो र स्ट्रेचर लिएर आउँछु भनेर एम्बुलेन्स पार्किङ गरिएको ठाउँमा गयो। सबैजना उत्सुक भएर हेरिरहेका थिए। अकस्मात एउटा अनपेक्षित दृश्य देखियो। हेर्दा हेर्दै अचानक त्यो एम्बुलेन्स फनक्क घुम्यो र बिजुली गतिमा त्यहाँबाट फरार भयो। भिड आश्चर्यचकित भयो। कोही हाँसे, कोही क्रोधित भए, तर यी प्रतिक्रियाहरूले परिस्थितिमा कुनै तात्विक फरक पारेन। परिस्थिति बदल्न त जसरी भए पनि एउटा एम्बुलेन्स ल्याउनै पर्थ्यो। सुप्रियाका श्रीमान प्रद्युम्न प्रहरी अधिकृत थिए। केही नलागेपछि सुप्रियाले श्रीमानलाई उसको अफिसमा फोन गरी, ए बिहानै मलाई भनेको भए हुन्थ्यो नि, 102 नम्बरमा फोन गर्नु, म पनि भनिदिन्छु, आउँछ एम्बुलेन्स, प्रद्युम्नले भने। भनेअनुसार गरियो। नभन्दै लगभग बेलुका 6 बजेतिर एम्बुलेन्स देखा पर्यो। शिरदेखि पाइतालासम्म ढाक्ने सेतो पहिरन र बडा बडा पारदर्शी चस्मा लगाएका दुईजना मान्छेहरू एम्बुलेन्सबाट ओर्लिए। चारैतिरबाट मानिसहरू फेरि छाप्रो वरिपरि जम्मा भए। एम्बुलेन्सवालाहरूले धेरै बेर त्यहाँ रहन चाहेनन्। उनीहरू मानिसहरूले देखाएको छाप्रोमा फटाफट प्रवेश गरेर एकछिनमा स्ट्रेचरमा राखेर मङ्गलेलाई लिएर बाहिर आए। रमितेहरूले अघाउन्जेल यो दृश्य हेरे। मङ्गलेलाई एम्बुलेन्समा राखियो। सुप्रियाले अघि चन्दा सङ्कलन गरेको 5000 रुपियाँ डोल्मालाई दिएर भनी, यसैमा जानु तिमी पनि, उनीहरूले नै अस्पतालमा भर्ना गरिदिन्छन्, नआत्तिनु, केही पर्यो भने मलाई फोन गर्नु, म र सर भोलि बिहानै अस्पतालमै आउँछौँ। मङ्गले र डोल्मालाई लिएर एम्बुलेन्स हिँड्यो र केही समयपछि अस्पतालमा रोकियो। अस्पतालमा बिरामीहरूलाई ओह्राल्नु र अगाडि नै एकजना व्यक्तिले के कस्तो बिरामी ल्याएको भनेर सोधपुछ गरे। यथार्थ कुरा बताउने बित्तिकै ती व्यक्तिले भने, यो प्राइभेट हस्पिटल हो, हामी कोरोना सङ्क्रमितको उपचार गर्दैनौँ, सरकारी अस्पताल लैजानुहोस्। अब अस्पतालवालाले नै हुँदैन भनेपछि के लाग्छ र? डोल्मा रुन मात्र सकिन। धन्न एम्बुलेन्सवालाले सरकारी अस्पताल पुर्याइदिन सहमति जनाएर ऊ अलि ढुक्क भई। सरकारी अस्पतालमा गएर एम्बुलेन्स रोकियो। मङ्गललाई स्ट्रेचरमा राखेर सिधै इमर्जेन्सीमा लगियो। त्यहाँ 2-3 वटा बेडहरू खाली नै थिए। एम्बुलेन्सका मान्छेहरूले बिरामीलाई बोकेर सिधै बेडतिर लगेर के बेडमा राख्न मात्रै खोज्दै थिए। रिसेप्सन काउन्टरमा बसेकी एक नर्सले रोकी र कराई, कहाँ बिरामीलाई सिधै बेडमा लगेको? यहाँ मलाई देख्नु भएन? बिरामी को हो, के बिरामी हो, यहाँ इन्ट्री गर्नु पर्दैन? के बिरामी हो त्यो त तपाईँहरूलाई पो थाहा हुन्छ त। ज्वरो आएको छ, सिरियस छ बिरामी, त्यही भएर पो ल्याएको त। एम्बुलेन्सको मान्छेले जवाफ दियो। ज्वरो आएको छ भन्ने सुन्ने बित्तिकै त्यो नर्स त अत्तालिएरै कराउँदै पो भन्न थाली, के रे ज्वरो आएको छ रे? ज्वरो आएको बिरामीलाई सिधै बेडमा लाने? PCR report छ? PCR report negative छैन भने यहाँ एडमिसन हुँदैन, बिरामीलाई तुरन्त यहाँबाट हटाउनुहोस्, ऊ त्यहाँ कुनामा राख्नुहोस्। त्यो नर्सको तीक्ष्ण र आक्रामक स्वर सुनेर डोल्मा त डरले कुचुक्कै भई। के गर्नु के नगर्नु भएर उसले निरीह पाराले एम्बुलेन्सवालाहरूको मुख ताकी। उनीहरूले बिरामीलाई उचालेर देखाइएको कुनातिर लगे। रिसेप्सन काउन्टरको सिधा अगाडिको त्यो कुनामा दुईवटा बेन्चहरू थिए। त्यसैमध्ये एउटामा लगेर स्ट्रेचर राखियो। त्यो नर्स एक्लै बुटबुटाइरही के भन्दै थिए कसैले बुझेन। एम्बुलेन्सवालाहरू एकछिन त्यसै उभिए र एकछिनपछि डोल्मातिर फर्केर भने, अब हामी जान्छौँ। डोल्मा त त्यसै आत्तिए, अब के गर्नु उसले एक्लै? उसले केही भन्न सकेन। एम्बुलेन्सवालाहरूले चुपचाप मङ्गलेलाई बेन्चमा सुताए र स्ट्रेचर लिएर हिँडे। यो बिरानो अप्रिय र निर्दयी भवसागरमा ऊ एक्ली निरीह अबला, उसका आँखा भरिएर आए। तर उसको पीडा, रोदन र असहायपन देख्ने, सुन्ने वा बुझ्ने त्यहाँ कोही थिएन। मङ्गले अप्ठ्यारो गरी बेन्चमा लडिरहेको थियो। ज्वरो र अन्य दुखाइको कारण हँ हँ गर्दै ऊ छटपटाइरह्यो। डोल्मा भने आशा लाग्दो नजरले केही गरिदिइहाल्छन् कि भनेर काउन्टरकी उही नर्सतिर बेला बेला हेरिरहेकी थिए। तर त्यो नर्स भने या त उनीहरूको कष्टसँग पूर्ण रूपमा उदासीन भएर आफ्नै मोबाइलमा व्यस्त देखिन्थे या अचानक डरलाग्दा आँखाले डोल्मातिर हेर्थे। यसरी हेरेको बेला हप्काइहाल्छ कि भनेर डोल्मा आफै आफ्ना नजर बचाएर अर्कोतिर हेर्थे। लगभग एक घन्टा जतिपछि सेतो लुगा लगाएका एकहुल मान्छेहरू त्यो काउन्टरमा छेउमा आए। त्यो नर्सले मङ्गलेतिर देखाउँदै केही भनी। मङ्गलेले पनि सुती सुती हेरिरहेको थियो। ती मान्छेहरू ऊ भएतिरै आए। एउटाले सोध्यो, के भएको छ? ज्वरो आएको छ? मङ्गलेले अँ भन्यो। घाँटी दुखेको छ? श्वास फेर्न गाह्रो भएको छ? यस्तै यस्तै। मङ्गलले आफ्नो उपचार चाँडै गरिदेलान् र यो कष्टबाट मुक्ति पाइएला भनेर जे सोधे पनि हो त्यस्तै भएको छ भन्यो। तर ती मानिसहरू त्यसपछि केही नभनी त्यहाँबाट हिँडे। मङ्गले र डोल्मा हेरेको हेरै भए। ज्वरोले शरीर तातिएको छ, सोही कारणले खपि नसक्नु जाडो भएको छ, जिउ दुखिरहेको छ। त्यसमाथि यो बेन्चको सुताई जिन्दगीको सबैभन्दा कठोर र कष्टकर समय बिताइरहेको थियो मङ्गले। असहाय डोल्मा लोग्नेकै अगाडिको बेन्चमा लोग्नेको पीडा हेर्दै बसिरही। बेला बेला अघिकै सेता लुगा लगाएका मानिसहरूको हुल आउँथ्यो। उनीहरूतिर हेरेर के के कुरा गर्थ्यो। डोल्मा आशा लाग्दो नजरले उनीहरूलाई हेर्थी, तर त्यो हुल एकैछिनमा बिलाउँथ्यो। केही गर्न नसकेर, केही उपाय नदेखेर डोल्मा बेला बेला सुक्क सुक्क गरेर रुन्थी र आफै शान्त हुन्थे। हृदय विदारक कष्ट र पीडा सहेरै त्यो रात उनीहरूले तिनै दुईवटा बेन्चमा गुजारे। बिहान 6 बजेतिर डोल्मालाई सुप्रियाले फोन गरी। डोल्माले रुँदै रुँदै सम्पूर्ण वृत्तान्त बताई। त्यसको एक घण्टापछि सुप्रिया र प्रद्युम्न अस्पतालमा नै आइपुगे। अस्पतालले बिरामीप्रति गरेको व्यवहारबाट क्षुब्ध र आक्रोशित भएका उनीहरूले काउन्टरमा बसिरहेकी उही नर्ससँग बिरामीलाई किन भर्ना र उपचार नगरेको भनेर सोधे। त्यो नर्सले उस्तै उदासीनताका साथ भनी, यहाँ कोरोनाको उपचार हुँदैन, अन्तै लैजानु भनेको।
नर्सले पुरै बोल्न नपाउँदै प्रद्युम्नले भने, बिरामीलाई कोरोना भएको तपाईँले कसरी थाहा पाउनुभयो? कुनै परीक्षण गर्नुभयो? हिजो डाक्टरले बिरामीसँग सोधपुछ गरेर भन्नुभएको। ए, सोधपुछ गर्दा कोरोना पत्ता लाग्न थालेछ हिजो आज नेपालमा? यो केही होइन, अस्पतालको लापरवाही बुझ्नुभयो? तपाईँहरू स्वास्थ्यकर्मी भएर एउटा मरणासन्न बिरामीलाई यो हदसम्मको चरम व्यवस्था कसरी गर्न सक्नुहुन्छ? क्रिमिनल अफेन्स हो, बुझ्नुभयो? कानुनी कारवाही हुन्छ। प्रद्युम्नका कुरा सुनेर नर्स केही डराएर भने, मलाई के भन्नुहुन्छ त? डाक्टरलाई नै भन्नुहोस्। बोलाउनुहोस् त्यसो भए डाक्टरलाई, म कुरा गर्छु। आवेशमा अनुहार नै रातो बनाएर प्रद्युम्न कराए। एकछिनपछि सेतो पहिरन लगाएका एकल मानिसहरू फुर्ती र तामझामका साथ इमर्जेन्सीमा आइपुगे। मलाई कसले भेट्न खोजेको हो? हुलको अगुवा जस्तो लाग्ने एउटा मान्छेले दम्बयुक्त स्वरमा बोल्यो। हामीले हो भन्दै सुप्रिया र प्रद्युम्न अगाडि आए। भन्नुहोस्, म एचओडी विभागको प्रमुख, के हो तपाईँहरूको कन्सर्न? त्यो मान्छेले भन्यो। प्रद्युम्न र सुप्रियाले बिरामीलाई भर्ना र उपचार किन नगरिएको भनेर सोधे। एचओडीले बडो बुजुर्ग पारामा भन्यो, हेर्नुहोस्, सरकारले कोरोना उपचारका लागि भनेर छुट्टै अस्पतालहरू तोकेको छ, यो त्यो मध्येको अस्पताल होइन। तपाईँहरू नचाहिँदो कुरा गर्ने। सरकारले त कुनै अस्पतालले उपचार नगर्ने हो भने उपचार गर्ने अस्पतालसँग समन्वय गरेरै व्यवस्था मिलाएर बिरामीलाई सम्बन्धित अस्पतालमा पुर्याइदिनु पर्ने भनेर निर्देशन गरेको छ। तपाईँले त्यसो गर्नुभयो? बडो सरकारको कुरा सिकाउनुहुन्छ। यो बिरामी कोरोना संक्रमित भन्ने कुरा तपाईँले परीक्षण गरेर पत्ता लगाउनुभयो? प्रद्युम्नले ठाडै कुराले झम्टिए। कुरा बुझ्नुहोस् न, के भने? एचओडी अकमकाउँदै केही बोल्न खोज्दै थियो। प्रद्युम्नले फेरि आक्रामक हुँदै कराए, के कुरा बुझ्नु? सबै स्रोत साधनले सम्पन्न सरकारी अस्पतालमा ल्याउँदा पनि अलिकति मानवीय संवेदना समेत नदेखाउने तपाईँहरूको कुरा के बुझ्नु हामीले? अरू कुरा होइन, तुरुन्तै यो बिरामी यहाँ भर्ना भएर उपचार पाउन सुरु गरेन भने म यहाँ पत्रकार सम्मेलन गर्छु। उनले सुप्रियातर्फ देखाउँदै अझै भने, देख्दै हुनुहुन्छ नि, उहाँले तपाईँको भिडियो रेकर्ड गरिरहनु भएको छ। तपाईँको यही जवाफ, अस्पतालको यही बेवास्ता र लापरवाही अनि बिरामीको यस्तो बेहाल सबैको बारेमा भिडियो बनाएर म युट्युबमा अपलोड गर्छु, अनि हेर्नुहोला परिणाम। प्रद्युम्न क्रोधले राँको भएका थिए। उनको स्वरको वजनले त्यहाँको वातावरण एक किसिमले थिचिएको महसुस भयो। एचओडी र उसका सेनामेनाहरू हच्किएको प्रश्न देखियो। उनीहरू केही नबोली अलि पर गए। झुन्डमा एकछिन सल्लाह गरे। एचओडीले नर्सलाई बोलाएर केही निर्देशन दियो र त्यो झुन्ड केही नबोली अलप भयो। पछि कुरा बुझियो। बल्ल अस्पताल प्रशासन मङ्गललाई अस्पतालको आइसोलेसन वार्डमा राख्न सहमत भएछ। अन्ततः प्रद्युम्नको झोंकले सकारात्मक परिणाम ल्यायो। मङ्गले बेन्चमा पीडाले छटपटाइ नै रहेको थियो। केही क्षणमै सुरक्षित आवरणमा आएका केही मानिसहरूले कोरोना परीक्षणका लागि नाकबाट उसको स्वाब सङ्कलन गरेर उसलाई व्हिलचेयरमा राखेर आइसोलेसन वार्डमा लिएर गए। डोल्मा हेरेको हेरै भई, किनकि उसलाई मङ्गलेको साथमा जान दिइएन। सुप्रियाले उसलाई सम्झाई कि अब बिरामीलाई अस्पतालले जिम्मा लिइसकेको हुनाले कुनै चिन्ता लिनु पर्दैन। तैपनि अस्पतालको अँध्यारो प्यासेज हुँदै कहाँ हो कहाँ अलप भएको आफ्नो श्रीमान गएको दिशातर्फ आँसु टम्म भरिएका आँखाहरूले हेरिरहे उसले। केही समय पश्चात सुप्रिया र प्रद्युम्नले मङ्गलीको अवस्था बुझ्न भोलि आउला भनेर डोल्मालाई पनि आफूसँगै लिएर गए। मङ्गलीलाई मानिसहरूको आवत जावत नहुने कुनाको एउटा अलग्गै कोठामा राखियो। कोठामा एउटा बेड, एउटा खानेपानीको जार र नजिकै शौचालय थियो। धेरै पछि उसले कमसेकम सजिलो गरी बेडमा सुत्न पायो। तर सुत्न मात्र पायो उसले, बाँकी केही भएन। न कसैले आएर उसको ज्वरो नाप्यो, न उसलाई के कष्ट छ भनेर कसैले सोध्यो। सुनसान कोठामा ऊ एक्लै तडपिरह्यो। उसलाई ज्वरो निरन्तर आइरह्यो। उसका जोर्नी र मांसपेशीहरू दुखिरहे र सबैभन्दा पीडादायक तरिकाले उसको टाउको र पेट दुख्यो। वाकवाकी लागिरह्यो। शरीरमा जताततै घोचिरहे जस्तो, पोलिरहे जस्तो भयो, मानौ कि ऊ तीखा बाणहरूमाथि सुतेको छ। अतिशय पीडा बेहोर्न नसकेर उसले मृत्युको समेत कामना गर्यो। तर मृत्यु पनि सायद भाग्यमानीहरूले मात्र वरण गर्छन्। अभागी बिचरो सबै सबै सहन अभिशप्त थियो। दिनमा दुई तीन पटक कोही आएर ढोका बाहिर प्लास्टिकको प्लेटमा खानेकुरा राखेर जान्थ्यो, तर उसको छाप्रोमा जस्तो उसलाई खाना कर गर्ने, उसको चिन्ता गर्ने डोल्मा यहाँ थिइन। उसले एक दुई पटक यसो जुठोमुख पार्ने बाहेक त्यो खाना खाएन, खान सकेन। यसरी नै एक दिन, दुई दिन हुँदै 3 दिन बिते। डोल्मा हरेक दिन अस्पताल आउँथे। आफ्नो श्रीमानलाई कस्तो छ भनेर सोध्थे र ठिकै छ भन्ने जवाब पाएर फर्कन्थे। उसको श्रीमानको बेहालतको बारेमा उसले कुनै जानकारी पाइन। मङ्गललाई भने बिस्तारै पीडा पनि दुख्न छोड्यो। मान्छेलाई त्यति बेरसम्म मात्र दुख्ने रहेछ जबसम्म ऊ पीडालाई जित्ने कोसिस गर्छ। जब पीडाबाट हार्छ मान्छे तब दुख्न पनि छाड्ने रहेछ। उसले बिस्तारै आफ्नो वरिपरिको परिवेश सपना हो कि विपना हो छुट्याउनै सक्न छोड्यो। आफू छु कि छैन भनेर आफैलाई छाम्दा भेट्टाउनै सक्न छोड्यो। ऊ आकाशमा कतै उडिरहेको छ कि पानीमा कतै तैरिरहेको छ कि खुट्टाउनै सक्न छोड्यो। उसलाई आइसोलेसन वार्डमा राखेको चौथो दिन PCR को ल्याब रिपोर्ट आयो। उसलाई कोरोना संक्रमण नभएको पुष्टि भयो। केही मानिसहरू आएर उसलाई आइसोलेसनबाट जनरल वार्डमा सारे। डाक्टरहरूले उसको शरीरको चेक जाँच गरे र भने, it's a severe dengue fever case. जेसुकै केस होस्, मङ्गलेलाई त्यसको कुनै मतलब भएन, किनकि उसलाई त त्यहाँबाट जानु थियो। त्यसको लगभग 1 घण्टा जति पछि ऊ साँच्चै गयो पनि, यो निर्दयी संसारलाई सधैँका लागि छोडेर। आजका लागि कार्यक्रम मौनताको आवाज यति नै। कार्यक्रम मौनताको आवाजको आजको श्रृङ्खलामा हाल जिल्ला प्रहरी कार्यालय गुल्मीमा प्रहरी प्रमुखको रूपमा कार्यरत एसपी गोपालचन्द्र भट्टराईले लेख्नुभएको पराजित गमन नामक कथा वाचन गरेर सुनाए। यो त्यही कथा हो जुन कार्यक्रमको अघिल्लो अङ्कमा गोपालचन्द्र भट्टराईले नै लेख्नुभएको अथक प्रयास नामक कथा वाचन गरेर सुनाएको थिएँ। त्यसैको दोस्रो अङ्क आज वाचन गरेर सुनाएँ। कार्यक्रमको यो अङ्क तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला वा रेडियोमा सुनिरहनु भएको छ भने हामीलाई फोन गरेर आफ्नो सुझाव वा प्रतिक्रिया दिन सक्नुहुनेछ। कार्यक्रमको आजको यो श्रृङ्खलाबाट आदरणीय गोपालचन्द्र भट्टराईलाई धन्यवाद व्यक्त गर्दै सुन्नुहुने तपाईँ सबैलाई आभार प्रकट गर्दै म भुवन भूषाल आज्ञा चाहन्छु, बिदा हुन्छु। नमस्ते।